नीति तथा कार्यक्रम 2082 असार 2 गते गढवा गाउँपालिकाको 17औं गाउँसभाको गरिमामय सदनमा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, गाउँसभाका सचिवज्यू, गाउँसभाका सदस्यज्यूहरू एवं सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, गढवा गाउँपालिकाको यस 17औं गरिमामय सभामा गाउँपालिकाको आर्थिक वर्ष 2083 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले गौरवको महसुस गरिरहेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका क्रममा गाउँपालिकालाई विभिन्न सुझाव दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभारसहित हामी सबैको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस अवसरमा विभिन्न समयमा भएका जनयुद्ध तथा जनआन्दोलन लगायत सबै प्रकारका आन्दोलन, त्यसमा भएको त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै देश र जनताका निम्ति जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च श्रद्धाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्घर्षको दौरानमा घाइते, अपाङ्ग, शहीद परिवार, बेपत्ता नागरिक र उहाँहरूका परिवारप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधान, 16औं आबादी योजना, दिगो विकासका लक्ष्य एवं सङ्घ तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम, सुन्दर, समुन्नत र समृद्ध गढवा निर्माण गर्ने हाम्रो सङ्कल्प, समस्त गढवावासीको विकास र समृद्धिको चाहना र हामीले निर्वाचनका क्रममा हाम्रा आदरणीय मतदाताहरू माझ गरेका प्रतिबद्धताहरू पुरा गर्ने दिशामा आगामी वर्ष 2082-83 को नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यहरूको स्थानीयकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माण सहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी सुशासन, सामाजिक न्याय, समावेशी, जलवायु उत्थानशील तथा दिगो आर्थिक विकास मार्फत समृद्ध गढवा गाउँपालिका सुखी जनताको लक्ष्य हासिल गर्न हाम्रा नीति तथा कार्यक्रमहरू लक्षित हुनेछन्। गढवाको समग्र विकास, आत्मनिर्भरता, समाजवाद उन्मुख अर्थतन्त्र र सुन्दर र नमुना गाउँपालिका बनाउने लक्ष्यतर्फ यो नीति तथा कार्यक्रमले दिशाबोध गर्ने विश्वास लिएको छु। गढवा गाउँपालिकालाई उत्कृष्ट गाउँपालिकाको रूपमा स्थापित गर्ने, सुकुम्बासी तथा भूमिहीन, मुक्त कमैया र अव्यवस्थित बसोबासीहरूको वैज्ञानिक व्यवस्थापन गर्ने, स्वच्छ, सफा र सुन्दर गाउँपालिकाको पहिचान कायम राख्ने र योजनाबद्ध ढङ्गले गाउँपालिकाको विकासलाई यस नीति तथा कार्यक्रमले प्रमुख प्राथमिकताको रूपमा लिएको छ। नेपालको जनसाङ्ख्यिक लाभ लिँदै अल्पविकसित मुलुकबाट विकासशील मुलुकको श्रेणीमा उक्लिनै लाग्दा हरेक दिन हजारौं युवाहरू रोजगारीको खोजीमा विदेश हुनुपर्ने भयावह अवस्थाले हामी सबैलाई गम्भीर बनाएको छ। आन्तरिक र बाह्य बसाइसराईका कारण नेपालका गाउँघरहरू सुनसान बस्तीको रूपमा रूपान्तरित हुन पुगेका छन्। उब्जाउ खेतीबारीहरू बाँझो रहन थालेका छन्। यस सन्दर्भमा युवालाई देशभित्रै रोजगारीको अवसर सिर्जना गर्ने र गाउँघरको बसाइलाई आकर्षक बनाउने चुनौती हामी सबैको साझा मुद्दा बन्न पुगेको छ। यस विशिष्ट परिस्थितिमा हामीले हाम्रो अर्थतन्त्रलाई पुनरुत्थानशील क्रियाकलाप मार्फत अगाडि बढाउँदै तीव्र र दिगो।